नमस्कार अनि हार्दिक स्वागत आदरणीय दर्शकवृन्दहरू। यो नयाँ श्रृङ्खलामा आज हामी नयाँ विषय र नयाँ अतिथिका साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ र आज हामीले अलिकति फरक पाटो शैक्षिक बहस गर्दैछौँ। महत्त्वपूर्ण विषय पनि हो र एउटा बहुप्रतीक्षित पनि भनौँ। शिक्षा ऐन आठौं संशोधन विधेयक प्रमाणीकरण भइसकेको छ 2073 र यसको बारेमा आज हामी कुराकानी गर्दैछौँ र समग्र शिक्षा क्षेत्रमा सुधारका लागि अब यो विधेयक कतिको महत्त्वपूर्ण छ त भन्ने विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ शिक्षा मन्त्रालयका सहसचिव डाक्टर डिल्लीराम रिमाल र यसै गरेर उच्च माध्यमिक शिक्षा परिषदका तत्कालीन सदस्य सचिव एवं शिक्षाविद नारायण कोइराला आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? म सुरुमा रिमाल सरतर्फ नै लागेँ। शिक्षा ऐन आठौं संशोधन विधेयक प्रमाणीकरण भइसकेपछि समग्र शिक्षा क्षेत्रमा सुधारका लागि अब यो ऐन कतिको महत्त्वपूर्ण देख्नु भएको छ, के छ?
हामी शिक्षा ऐनको यो आठौं संशोधन चाहिँ वास्तवमा समसामयिक परिवर्तनका लागि यो आधार बनेको छ। निकै लामो समय भइसकेको थियो र हामीले कतिपय विषयहरू परिमार्जन नगरी नहुने अवस्था थियो। नेपालको शैक्षिक अवस्थाको दृष्टिकोणले र अन्तर्राष्ट्रिय हिसाबले पनि शैक्षिक परिमार्जनका दृष्टिकोणले जरुरी थियो। जस्तो अहिले चाहिँ खास गरी विद्यालय शिक्षा, 12 कक्षासम्मको विद्यालय शिक्षा संसारभर नै प्रचलनमा छ। त्यो एउटा चाहिँ संरचना परिवर्तनका लागि हामीले विद्यालय क्षेत्र सुधार कार्यक्रममा समेत प्रस्ताव गरेका थियौँ र यो ऐन त्योसँग पनि सम्बन्धित छ र अरू शिक्षाका समसामयिक सुधारका विषयहरू यसले समेटेको छ। त्यसको अतिरिक्त खास गरी अब व्यवस्थापन समिति, शिक्षा समिति का क्षेत्रमा समेत यसले चाहिँ कुराहरू अघि बढाएको छ र विगत लामो समयदेखि अस्थायी शिक्षकहरूको चाहिँ एउटा समस्या हामी कहाँ थियो। त्यो समस्यालाई सम्बोधन गर्ने हिसाबले यसले निश्चित बाटो चाहिँ बनाइदिएको छ। त्यसै गरी विद्यालय तहका कर्मचारीहरूको विषय पनि यसले चाहिँ उजागर गरेको छ। त्यसको साथै अब जस्तो हामीसँग परामर्शसँग सम्बन्धित थुप्रै संस्थाहरू छन्, तिनीहरूको एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने छ, त्यसलाई पनि शिक्षा ऐनले चाहिँ अघि बढाएको छ। यसो भनिरहँदा के देखिन्छ भने अहिले चाहिँ हामीलाई तत्कालीन रूपले ऐनको मार्फतबाट सम्पादन गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने धेरै विषयलाई यसले सम्बोधन गर्ने प्रयत्न गरेको छ। तर अब सङ्घीयताको सन्दर्भमा र समसामयिक परिवर्तनकै सम्बन्धमा पनि कुनै पनि ऐनहरू निश्चित समयपछि परिमार्जन हुन्छन्। त्यसले चाहिँ आउने युगलाई तात्कालीन युगको आवश्यकता अनुसारका कुराहरू समावेश गरिन्छन्।
परिमार्जन गर्न सकिन्छ भनेर
गर्न सकिन्छ। तात्कालीन युगका अति आवश्यकीय विषयहरूलाई जोडेर जानुपर्ने हुनाले त्यो चाहिँ तत्समयमा परिमार्जन हुन्छ भन्ने लाग्छ मलाई।
यही विषयमा आएर अब भर्खरै ऐन आठौं संशोधन पारित हुने बित्तिकै चाहिँ शिक्षक महासङ्घहरूले पनि अहिले यो कुरा पनि उठाइरहनु भएको छ। सरले पनि भन्नुभयो अब यो संशोधन गर्नुपर्छ भन्ने कुरा पनि होइन।
होइन, यसमा वास्तवमा उहाँहरूका आफ्ना निश्चित खालका दृष्टिकोणहरू हुन सक्छन्। अब त्यो विषयमा उहाँहरूले गल्ती गर्नुभयो अथवा उहाँहरूले के गर्नुभयो त्यो भन्नु छैन हामीलाई। मात्र के भने अब तत्कालीन शिक्षामा देखिएका तत्कालीन जुन समस्याहरू हुन् त्यो समस्या समाधानको क्रममा ऐनहरू, यो ऐनको ड्राफ्ट भइरहेको समयमा उहाँहरूसँग प्रशस्त सहकार्यहरू भएको छन्, उहाँहरूसँग प्रशस्त छलफलमा हामीहरूले कुराहरू गरेका छौँ र ती छलफलकै क्रममा त्यो ऐन चाहिँ टुङ्गिएको हो। अब कतिपय इस्युहरू अब भनेकै जस्तो हुँदैन, पार्लियामेन्टमा लिएर जाने, त्यहाँका चाहिँ सभासदज्यूहरूले चाहिँ छलफल गर्ने, आफ्नो तर्कहरू आफ्नो राख्ने र आफ्नो किसिम आफूले बुझेको आफूलाई लागेका कुराहरू राख्न पाउने त्यसका थुप्रै फोरमहरू छन्, थुप्रै ठाउँहरू छन्। त्यस कारणले ती कुराहरू चाहिँ ऐन भनेको एउटा चाहिँ खास गरी राजनैतिक सहमतिको एउटा चाहिँ विषय पनि हो। त्यस कारणले कतिपय विषयहरू चाहिँ मागेकै जस्तो भनेकै जस्तो भयो होला भन्ने मलाई लाग्दैन। तर पनि के हो भने सकेसम्म सबैको सहमतिलाई जोड्ने प्रयत्न गरिएको छ र सबैका मागहरू अब अहिलेको युगका आधारमा र अहिलेको परिस्थितिका आधारमा विविध खालका मागहरू होलान्, होइन? अब कुनै माग चाहिँ भित्रकाको लागि उपयोगी हुने, बाहिरकाका लागि अनुपयोगी हुने। भित्र र बाहिर भन्नुको मतलब जो शिक्षक हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त उपयोगी भएका मागहरू बजारले अस्वीकार गर्न सक्छ, किनभने बजार त विश्वविद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू प्रशस्त बजारमा हुनुहुन्छ, उहाँहरूका लागि अस्वीकार हुन सक्छ। त्यसकारणले यो सबैको माग त यसले सम्बोधन गर्न सक्दैन। यो सन्तुलनको दस्तावेज हो। मलाई लाग्छ उहाँहरूले राखेका कुराहरू पनि कतिपय कुराहरू समय सापेक्ष नियमावलीमा समावेश गर्ने विषयवस्तु होलान्, कतिपय आउने ऐन परिवर्तन गर्दाखेरि समावेश गर्ने विषयवस्तु होलान् जस्तो लाग्छ मलाई।
खास चाहिँ यो ऐनको विशेषता चाहिँ के देख्नु भएको छ यहाँले?
अब यो ऐनले केही परिमार्जन गरेको छ। जस्तो एउटा परीक्षालाई, खास गरी विद्यालय तहको परीक्षालाई छुट्टै हेर्नका लागि राष्ट्रिय परीक्षा बोर्डको चाहिँ यसले स्थापना गर्यो। यसले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको परिकल्पना लियो र अब अहिलेसम्म हामीले सञ्चालन गर्दै आएको परीक्षा चाहिँ परीक्षामा मात्रै केन्द्रित हुन्थ्यो भने अब यसले अलिकति ठाउँ बनाइदिएको छ कि परीक्षाका विषयमा अलिकति अनुसन्धान गर्ने, अलिकति हेर्ने, अरू अभ्यासहरूलाई जोड्ने, त्यसमा बीचबीचमा पनि टेस्टहरू गर्ने, टेस्ट आइटमहरू परिवर्तन गर्ने खालका कुराहरूलाई यसले अलिकति जोड्न खोजेको छ। त्यस कारणले यो परीक्षाको 12को, 11को, 10को परीक्षाहरू कसरी सञ्चालन गर्ने, त्यसका आधारहरू के हुन्छन्, त्यसका क्वेसन पत्रहरूको मोडल के हुन्छ, कुन ढङ्गले लैजाने भन्ने किसिमले परीक्षामा केन्द्रित भएर एकदमै अन्तर्राष्ट्रिय हिसाबले पनि परीक्षामा भएका नयाँ नयाँ अभ्यासहरूको विश्लेषण गर्न सक्ने किसिमको एउटा चाहिँ छुट्टै संरचना चाहिँ त्यहाँ चाहिँ बनाउन खोजिएको छ। एउटा परिमार्जनको कुरा त्यो आएको छ। अर्को चाहिँ विद्यालयको संरचनालाई यसले क्लियर गरिदिएको छ। अनि विद्यालयको संरचना क्लियर गरिदिइसकेपछि अब बाल विकासदेखि लिएर 8 कक्षासम्म आधारभूत स्कुल हुन्छ। अब संविधानमै भनेको छ आधारभूत विद्यालय, आधारभूत तहको शिक्षा चाहिँ अनिवार्य र निःशुल्क हुन्छ भनेर भनिएको छ। भन्दाखेरि त्यो संविधानको त्यो बुँदालाई समेत टेकेर आधारभूत तहको स्कुलको कुरालाई यसले चाहिँ व्यवस्थापन गरिदिएको छ। अनि 9-12 को माध्यमिक तहको शिक्षाको कुरा चाहिँ यसले गर्छ। अब त्यसपछि अबको जुन संविधानको प्रस्ताव अनुसार अब जुन बन्ने स्थानीय सरकार हो, त्यो स्थानीय सरकारलाई पनि यसले वातावरण बनाउँछ यो अहिलेको ऐनले। किनभने 1-8 सम्मको, 1-12 सम्मको जुन माध्यमिक विद्यालय बनिएको छ, त्यो माध्यमिक विद्यालय फेरि गाउँ के अरे स्थानीय सरकारले हेर्ने भन्ने कुरो भइसकेको हुनाले त्यसलाई पनि भोलि अर्को सङ्घीय कानुन अनुसारको ऐन बनाउँदाखेरि त्यो त्यसतर्फ लैजाने कुराहरूको पनि यसले आधार बनाएको छ। मैले दोस्रो कुरो भने। तेस्रो कुरो चाहिँ विद्यालय व्यवस्थापन समितिको अहिलेको गठन पद्धतिमा केही परिमार्जन चाहियो भन्ने किसिमको कुरालाई पनि यसले अलिकति सम्बोधन गरेको छ। यसपहिले चाहिँ अध्यक्ष सहित गठन गर्ने खालको चाहिँ एउटा व्यवस्थापन थियो। अब अध्यक्ष सहित होइन, पहिले चाहिँ सदस्यहरूको मनोनयन गर्ने अनि सदस्यहरूले नै आफू मध्येबाट अध्यक्ष छान्ने गरी अलिकति नयाँ नयाँ व्यवस्था चाहिँ यसले ल्याएको छ। अब यो किन गर्न खोजियो भन्दाखेरि अध्यक्ष सहित को मनोनयन पद्धतिमा केही ठाउँहरूमा अलिकति अस्वस्थ प्रतिस्पर्धाका कुराहरू, अलि नकारात्मक कुराहरू अघि बढेको हुनाले सदस्यहरू मात्रै आउँदाखेरि ती कुराहरूलाई चाहिँ अलिक न्यूनीकरण गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो क्षेत्रका कुराहरूलाई यसले जोडेको छ। र अघिल्लो ऐनमा नभएको तर नगरी नहुने क्या, जस्तो शैक्षिक परामर्श जस्ता संस्थाहरू छन्, जुन संस्थाहरू चाहिँ शिक्षा क्षेत्रमा काम गरिरहेका छन्, तर तिनीहरूलाई शिक्षा मन्त्रालयले अथवा शिक्षाको कुनै निकायले पक्रिने, नियमन गर्ने खालको कहीँ कहीँ कतै व्यवस्था थिएन। त्यस कारणले त्यो कुरालाई पनि हामीले यसमा समावेश गरेका छौँ। अब त्यसो भन्दाखेरि अब एउटा परीक्षा व्यवस्थापन, अब त्यसपछि चाहिँ शिक्षाका मुद्दागत इस्युगत विषय क्षेत्रहरू सबैलाई समेट्ने गरी, सबैलाई परिमार्जन गर्ने गरी अहिलेको शिक्षा ऐन चाहिँ आएको छ।
यसको मुख्य विशेषता
अनि अब त्यस्तै अब यहाँले हेर्नुभयो भने द्वन्द्वकालीन समयमा केही शिक्षकहरू विस्थापन भए भनेर इस्युहरू उठेका छन्, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले शिक्षा ऐनमा त्यो विषय पनि समावेश छ। अब त्यस्तै अर्को विषय क्षेत्र के छ यसमा भने शिक्षकहरूको जुन अस्थायी शिक्षकहरू अब 49 सालदेखि हाम्रो अस्थायी शिक्षकहरू भइरहेको खालको कुराहरू थियो, त्यो कुरालाई चाहिँ अब सम्बोधन गर्ने भन्ने हिसाबले यो ऐनभित्रै समावेश गरिएको छ। र शिक्षकहरूले लामो समय काम गरे, अस्थायी भए, अब स्थायीले विस्थापन गर्ने भयो, ऋतुवाद घर फर्किने भयो पर्ने भयो भन्ने कुरालाई समेत जोडेको छ ऐनले।
सम्बोधन गर्ने गरेर
त्यसलाई समेत सम्बोधन गर्ने खालको चाहिँ कुरालाई यसले समावेश गरेको छ। त्यसै गरी विद्यालयका कर्मचारीहरूको चाहिँ व्यवस्थापन गर्नका लागि यसले बाटो खोलिदिएको छ। यस प्रकारले थुप्रै क्षेत्रमा अझ विद्यालयमा हेडमास्टर भएन, त्यस कारणले एउटा बेग्लै हेडमास्टरको क्याडरै बनाउनुपर्छ भन्ने किसिमको बाटो समेत बनाइदिएको छ। त्यहाँ चाहिँ यो किसिमका कुराहरूलाई समावेश गरेका छ। र शिक्षकहरूको राजनैतिक प्रतिबद्धता होला, तर राजनीतिमा प्रत्यक्ष रूपले संलग्न हुने वातावरण नबनोस् भन्ने उद्देश्यले त्यहाँ एउटा बुँदा ऐनले नै बोलेको छ।
जुन परिपाटी छ हामीसँग हैन,
त्यहाँ चाहिँ अब शिक्षकहरूले कुनै पनि राजनैतिक दलको कार्यकारी समितिमा बस्न नपाउने होला, भोट दिनलाई संविधानले दिएको अधिकार उहाँहरूले प्रयोग गर्न सक्नुहोला। कसै जुनसुकै ठाउँमा पनि जोसुकै व्यक्तिको मैले यसलाई भोट दिन्छु भन्ने अधिकार त सुनिश्चित छँदैछ। त्यो कुरालाई बाँकी राखेर त्यो प्रत्यक्ष कार्यकारी समितिमा चाहिँ बसेर काम नगर्ने भन्ने खालका कुराहरूलाई समावेश गरेका छ। यी चाहिँ अहिलेका शिक्षा ऐनका विशेषता नै हुन्।
हुन्छ, म विस्तार भयो, यो महत्त्वपूर्ण कुराहरू पनि हो हैन।
हजुर।
रिमाल सरले पछि म एकछिनमा आउने नै छु। अहिले नारायण सरतर्फ म लाग्छु। उच्च माध्यमिक शिक्षा परिषदको सदस्य सचिव हुनुहुन्थ्यो। अब शिक्षा ऐन 8औं संशोधन हुने बित्तिकै राष्ट्रिय परीक्षा बोर्ड गठन भयो। यसबाट यहाँको त पद नै घुम्यो नि हैन?
नै
अहिले चाहिँ
घुमेको भन्दा पनि मैले राजीनामा गरेँ।
अलिकति राजीनामा दिनुभयो, कन्टेन्ट भए पनि राष्ट्रिय परीक्षा बोर्ड गठन भएपछि यहाँले स्वेच्छाले राजीनामा दिनुभयो होइन?
मेरो जागिर त कन्टिन्यू जागिर हो होइन, कन्टिन्यू थियो। परीक्षा बोर्डमा पनि म रहेँ, म स्वेच्छाले राजीनामा दिएँ मेरो व्यक्तिगत कारणले गर्दाखेरि, तर पद गुम्यो भने होइन।
भन्नाले राजीनामा दिनुभयो भनेको त्यसबाट त खारेज भइसकेपछि अब त्यो त ठिकै छ।
अब मैले अवकाश लिएको नै तर उच्च माध्यमिक शिक्षा यसले गरेको छैन। त्यो ऐनको एउटा ब्युटिनेस त्यो पनि हो। सरले अघि भनेको कुरा मैले थप्छु। उच्च माध्यमिक शिक्षा परिषदका कर्मचारी त्यहाँ तपाईँको जे जति भएका चिज दायित्वहरू कुनै पनि तलमाथि भएको छैन। त्यो सर्लक्क बदलिएर राष्ट्रिय परीक्षा बोर्डमा आएको छ। नाम परिवर्तन भएर राष्ट्रिय परीक्षा बोर्ड हो। उच्च माध्यमिक शिक्षा परिषदसँग केही असीमित कामहरू थिए जुन हुन हुँदैन थियो, किनभने अहिले सुपर स्पेसलाइजेसनको टाइम हो। यो समयमा एउटै संस्थाले करिकुलम बनाउने, एउटै संस्थाले विद्यालय व्यवस्थापन गर्ने, शैक्षिक प्रशासन हेर्ने, स्वीकृति दिने, विद्यार्थीको ल्याकत परीक्षण गर्न सम्भव हुँदैन भनेर उसलाई तपाईँको मोर सुपर स्पेसलाइज संस्थाको रूपमा बनाउन खोजियो। र यो ऐनले के गर्यो त भन्दा त्यो राष्ट्रिय परीक्षा बोर्ड गठन गर्यो। तर कर्मचारीहरू सब जस्ताका तस्तै छन्, कर्मचारीहरूका सुविधा तीको ती छ, केही भएको छैन। र मलाई लाग्छ मैले केही साथीहरू भेटघाट गर्न आउँदा भन्छु, कर्मचारीहरूको वृत्ति विकास र कर्मचारीहरूको उन्नयन अझ यसमा हुन्छ। तपाईँले हेर्नु भएको छ यो 1.5 महिना 2 महिना भयो, हिजो उच्च माध्यमिक शिक्षा परिषदलाई कति तपाईँको लान्छना र प्रताडना मिडियाले कन्टेन्ट बनाएको थियो, आज छ खै राष्ट्रिय परीक्षा बोर्डको कुरो हजुर। किन जब तपाईँ एउटा मात्रै काममा सीमित भएर, हिजो त विद्यालय स्वीकृति त्यहीँ छ, सारा मान्छे त्यहीँ आउँछ, एउटा विषय थप्नु पऱ्यो, तपाईँ निर्णय गर्नुहुन्छ, पैसा खायो खाएन त्यो विवाद सुरु भइहाल्थ्यो। एउटा स्कुल स्वीकृति दिनुपर्छ, किनभने त्यो तपाईँको विज्ञता त्यहाँ कसैमा भएन। कस्तो भइदियो त्यतिखेर भने master of none jack of all भयो क्या तपाईँको। अहिलेको जमाना भनेको तपाईँको मास्टर अफ वान हुने हो, ज्याक अफ अल होइन। त्यस कारणले गर्दाखेरि यो ऐनको एउटा ब्युटिनेस सरले भनेको कुरालाई मैले कन्टिन्यू के गर्छु भन्दाखेरि पनि यसले गरेकै काम के हो भने विद्यालय शिक्षालाई तपाईँको प्रपर ढाँचामा ल्याइदियो यसले, ठ्याक्कै ढाँचामा। तपाईँले हामी त म व्यवस्थापनको बेसिकल्ली म्यानेजमेन्टको मार्केटिङको विद्यार्थी, मार्केटिङमा 4 P's भन्छ क्या, शिक्षामा तपाईँको त्यस 4 P's भन्छ, 4 पिलर्स भन्छ। तपाईँले हेर्ने बित्तिकै के हो त भन्दा एउटा तपाईँले जहाँबाट एकाडेमिक एक्टिभिटिज गर्नुहुन्छ त्यो सिडिसीले गर्छ विद्यालय शिक्षाको समग्र। अर्को तपाईँले शैक्षिक प्रशासन चलाउनुहुन्छ, त्यो काम शिक्षा विभागले गर्छ 1 देखि 12 सम्मको। अर्को अनि तपाईँको त्यो उसले स्वीकृति दिएका स्कुल, उसले स्वीकृति, उसले बनाइदिएका विषय, उसले स्वीकृति दिएका विषय, अनुसार बच्चाले 12 वर्ष पढेर उसको तपाईँको level of skill, level of knowledge के छ भन्ने कुरो हेरिदिने काम कसले गर्छ त भने अब राष्ट्रिय परीक्षा बोर्डले गर्छ। र यो सबै तिनैवटा निकायलाई आवश्यक पर्ने तपाईँको शैक्षिक जनशक्तिको विकास र उन्नयन कसले गर्छ भन्दाखेरि भने अहिलेको एनसिटीले गर्छ। त्यस कारणले गर्दा यही हो संसारभरको थट, यही हो विद्यालय शिक्षामा। हामी थोरै तपाईँको यो थटबाट डिरेल भएर बाङ्गिएर तपाईँको चाहिँ के अरे 10 सम्मको यही ढङ्गले गयो, जुन ढङ्गले मैले भने, तर 11, 12 एउटा यस्तो संस्था आइदियो जसले सबै कुरो हेर्न खोज्यो, त्यो सम्भव छैन। खास गरी यो 21औं शताब्दीमा त्यो चिजलाई यसले तपाईँको प्रणाली र पद्धतिभित्र यसले ल्याइदियो। र मलाई सोध्नुहुन्छ भने यो फेरि विद्यालय शिक्षाको भविष्यको लागि सबैभन्दा अहिले यो तपाईँको ज्यादै सङ्क्रमणको बेला भएकोले गर्दाखेरि यदा कदा मान्छेले कुरा सङ्क्रमण जहाँ पनि यस्तै हुन्छ। जुन विषयमा तपाईँको भोलि मिडियामा कुनै परिवर्तन भयो भने अहिले पनि त भन्दैछ नि त, रेडियो नेपाल र टेलिभिजन मर्ज हुने भन्दैछ नि, त्यो सङ्क्रमणको बेलामा हेर्नु होला यस्तै हुन्छ तपाईँको, त्यहाँ पनि यहाँ पनि यस्तै हुन्छ। यो सङ्क्रमण काल भनेकै यस्तै हो जहाँ पनि। त्यस कारणले यो सङ्क्रमण काल गुज्रिन दिनुहोस् शिक्षाको, तपाईँ ठ्याक्कै सबै चिज ठाउँमा आइहाल्छ।
यो राष्ट्रिय परीक्षा बोर्डमा अब जस्तो कर्मचारी व्यवस्थापनकै कुरा, अरू प्राविधिक पाटोहरू कसरी मिलाउन सकिन्छ, अब यो कसरी सञ्चालन हुन्छ, त्यो अलिकति अन्यलता पनि छ नि त।
यसमा यस्तो छ, ऐनले केही चिजहरू चाहिँ निश्चित गरिदियो। जस्तो केही चिज के निश्चित गरिदियो, राष्ट्रिय परीक्षा बोर्डलाई चाहिँ तपाईँको एउटा बोर्डको ढाँचा बनाइदियो यसले। अध्यक्ष कस्तो हुने, कसले सिफारिस गर्ने, कसरी छनौट हुने, त्यसको उपाध्यक्ष को व्यक्ति हुने पदेन, जस्तो शिक्षा सचिवलाई पदेन उपाध्यक्ष भनेको छ, त्यो पनि तपाईँको ठिक हो। म त्यो जरुरी थियो तपाईँको। र त्यसपछि सदस्य भनिदियो भने त्यहाँको वरिष्ठतम कर्मचारी राष्ट्रिय परीक्षा बोर्डको वा शिक्षा मन्त्रालयका सहसचिवमध्ये शिक्षा मन्त्रालयले तोकेको मान्छे, यो ठिक छ तपाईँको। अनि केही विज्ञहरू शिक्षा मन्त्रालयले छनौट गर्ने, केही तपाईँको चाहिँ उसले छनौट गर्ने, राष्ट्रिय परीक्षा बोर्ड स्वयंले छनौट गर्ने केही पदेन पदहरू छन्, जस्तो मन्त्रालयका चाहिँ योजना हेर्ने सहसचिव, त्यसपछि यो विद्यालय शैक्षिक प्रशासन हेर्ने सहसचिव, पाठ्यक्रमको इडी, त्यसपछि शिक्षा विभागको डिजीहरू हुन्छ, सिटिबिटीको सदस्य सचिव हुनुहुन्छ। यो हेर्दाखेरि तपाईँको कस्तो देखिन्छ अहिलेको हिसाबले हेर्दाखेरि भने यो बोर्डलाई तपाईँको मोर तपाईँको प्राग्मेटिक बनाउन खोजिएको छ यो बोर्डलाई, र तपाईँको प्रयोजनवादी बोर्ड बनाउन खोजिएको छ यसलाई। तपाईँको हेर्दाखेरि मान्छेले विविध कुरा गरेका छन्। हेर्नुहोस्, विविध कुरा के गरेका छन् भन्दाखेरि भने हिजोकै मैले आज छापाहरूमा पढेँ, मन्त्रीहरू र सचिवहरूको जुहारी भनेर आज पढेँ मैले। त्यो त हुन्छ हुन्छ तपाईँले जब के भने आफ्नो मात्रै काम गर्न चाहनुहुन्न, अर्काको काम। यहाँ भएको के हो त भने सचिव राजनीति गर्न उद्धत भए, मन्त्री प्रशासन चलाउन उद्धत भए, मन्त्री राजनीतिक डिसिजन नगर्ने, राजनीतिक नेतृत्व मात्रै गर्न नचाहने, बाँकी सब गर्न खोज्ने, सचिव सकभर तपाईँको प्रशासनिक नेतृत्व गर्न नचाहने, बाँकी सबै गर्न खोज्ने। अहिलेको तपाईँको समस्या यही हो। भएको के त भने तपाईँको शिक्षक साथीहरू, विश्वविद्यालयका साथीहरू भेट्छु, राष्ट्रिय परीक्षा बोर्डमा कर्मचारी हाबी भयो भन्नुहुन्छ। कर्मचारी प्रोफेसनल हो, त्यो कर्मचारी छ र तपाईँको यो राजनीतिक यति डरलाग्दो तरल अवस्थामा पनि यो मुलुक टिकेको छ, यो मुलुकको शिक्षा टिकेको छ। कसले टिकाएको यो मुलुकको शिक्षा? शिक्षा मन्त्रालयका कर्मचारीहरू, राष्ट्रिय परीक्षा बोर्ड जो उच्च माध्यमिक शिक्षा परिषद त्यहाँका कर्मचारीहरू, यी विभिन्न मन्त्रालय विभागका चाहिँ मन्त्रालयका निकायका कर्मचारी, सिटिबिटीका कर्मचारी छन् र यो टिकेको छ। मैले के भन्न खोजेको भन्दाखेरि भने तपाईँको हामीले जबसम्म दुई कित्तामा बाँड्छौँ नि, यो कर्मचारी हो, हामी विद हौँ। विद भनेको स्वयं कर्मचारी पनि विद हो, ऊ उसको क्षेत्रको विद हो नि, उसले पनि प्रोफेसन गरेको त हो नि। के हो प्रोफेसनल भनेको? मलाई लाग्छ हाम्रा केही तपाईँको साथीभाइहरूलाई प्रोफेसनलको अर्थै, प्रोफेसनलिजमको अर्थै थाहा छैन। पेसाविद हो, आफ्नो पेसाको विज्ञ हो, जुन पेसामा ऊ छ त्यसको विज्ञ हो। त्यसकारण मैले भनेको के म कहाँ टुङ्ग्याउँछु भन्दाखेरि भने शिक्षा मन्त्रालयको तपाईँको पकड, शिक्षा मन्त्रालयको भूमिका, रोल त्यो राष्ट्रिय परीक्षा बोर्डमा हुन जरुरी किन छ भने यो राष्ट्रिय परीक्षा बोर्ड भनेको हिजोको उच्च माध्यमिक शिक्षा परिषदको ढाँचामा अब यसले काम गर्दैन, यसले यो परीक्षाले काम गर्दैन। यो जिल्ला शिक्षा अधिकारीले तपाईँको परीक्षा चलाउनुपर्छ, छेस्रीले परीक्षा चलाउनुपर्छ, भोलि मुलुक चाहिँ 7वटा प्रान्तमा गयो भने प्रान्तको तपाईँको प्रदेशको प्रमुखले चलाउनुपर्छ, स्थानीय सरकारले चलाउनुपर्छ। त्यसलाई निर्देशन दिन सक्ने अख्तियारी भनेको तपाईँको राज्य व्यवस्था जुन कार्यविधि कानुन छ त्यसमा कसलाई छ भने त्यो शिक्षा मन्त्रालयको सचिवलाई छ। त्यस कारणले गर्दा शिक्षा मन्त्रालयको सचिव हुनु, डिजी हुनु, तपाईँको चाहिँ के अरे पाठ्यक्रम विकास केन्द्रको प्रमुख हुनु, मन्त्रालयका सहसचिव हुनु भनेको यो चाहिँ तपाईँको राष्ट्रिय परीक्षा बोर्डको लागि र यो देशको विद्यालय शिक्षाको हकमा भएका कुरा हुन् चाहिँ।
अब त्यसो भए राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षाको चाहिँ अब सञ्चालन, यसको व्यवस्थापन र समन्वय कसरी मिलाउँछ? अहिले बाहिर जुन अन्यल पनि छ, अब कक्षा 9 देखि 12 सम्म माध्यमिक तह भएपछि एसएलसी स्वतः रूपमा हट्यो यस वर्षदेखि नै, होइन?
एसएलसी क्षेत्रीय भन्छ, प्रान्तीय लेभलमा जान्छ,
प्रान्तीय लेभलमा त जान्छ, तर पनि अब यस वर्षकै कक्षा 10 को परीक्षा पनि हुने नहुने भन्ने विद्यार्थीहरूमा त्यो अन्यल छ नि त, अभिभावकहरूमा अन्यल छ।
त्यो त यसरी होला म्याडम।
त्यसलाई चाहिँ कसरी हेर्नु भएको?
अब त्यसको विषयमा त दिल्ली सरले पनि अहिले ठ्याक्कै क्लियर भन्न सक्नु होला नसक्नु होला सब
त्यसलाई राष्ट्रिय बोर्ड
म भन्छु
भन्नुहुन्छ, तर मलाई के लाग्छ भन्नुहुन्छ भने जबसम्म हामी पूर्ण सङ्घीयतामा जाँदैनौँ, अहिले त हामी पाँच विकास क्षेत्र पोलिटिकल पाँचवटा तपाईँको हाम्रा रिजन त छन् नि, यो ऐनले तपाईँको के गर्छ भने यदि हामी पूर्ण सङ्घीयतामा गएनौँ र चैत्र वैशाखमा एसएलसी हुने स्थिति आयो भने पाँच विकास क्षेत्रले नै एसएलसीको जाँच लिन्छ। हाम्रा क्षेत्रीय शिक्षा निर्देशनालय जो छन् सम्भवतः मलाई लाग्छ तिनले लिएलान्, सरले थप क्लियर यसमा गर्नु होला। अन्ततको त क्षेत्र भनेको हामीले कसरी बुझ्नुपर्छ भोलिका दिन भने प्रान्तै भनेर बुझ्ने हो, स्टेटै भनेर बुझ्ने हो, राज्य नै भनेर बुझ्ने हो जस्तो लाग्छ मलाई भोलिको दिनमा। तर यो कन्फ्युजनको कुरो किनभने यो तपाईँको चाहिँ के अरे 7 दिन लगातार राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारीहरू, शिक्षा मन्त्रालय र साथीहरू बस्यो भने यो सर्ट आउट भइहाल्छ। थोरै पोलिटिकल कमिटमेन्टका पनि कुराहरू आउँछन् र मलाई लाग्दैन अर्को वर्षको एसएलसी भनेको चैत्रमा हो, चैत्र भनेको हाम्रो थुप्रै समय बाँकी छ, धेरै कन्फ्युजन होला जस्तो मलाई लाग्दैन, त्यो निक्लिहाल्छ। तर परीक्षाका मानकहरू बनाउने काम चाहिँ कसले गर्छ त भने राष्ट्रिय परीक्षा बोर्डले गर्छ।
राष्ट्रिय
यो चाहिँ क्लियर हो। फेरि त्यो अहिलेको शिक्षा ऐनको आधारमा यसको जुन तपाईँको भावना छ नि, तपाईँको जुन भावनाले यो ऐनमा यी रिस्ट्रक्चरिङ गरियो नि तपाईँको विद्यालय शिक्षालाई, यसले के भन्छ भने विद्यालय शिक्षामा विद्यार्थीको ल्याकत परीक्षणका मानक बनाउने काम राष्ट्रिय परीक्षा बोर्डले गर्छ। तर त्यहाँ एउटा शर्त के छ भन्नु चाहिँ ऐन हेर्नुभयो भने त्यो हुनुपर्छ है सर, त्यो कि शिक्षा मन्त्रालय पोलिसी फेरि शिक्षा मन्त्रालयले बनाउँछ, विद्यार्थीको ल्याकत परीक्षणका पोलिसी शिक्षा मन्त्रालयले डिफाइन गर्छ, त्यो पोलिसीमा रहेर मानक निर्धारण गर्ने काम राष्ट्रिय परीक्षा बोर्डले गर्छ र त्यही मानकमा तपाईँको विद्यार्थीको ल्याकत परीक्षण हुन्छ।
शिक्षा मन्त्रालय गर्छ, राष्ट्रिय। रिमाल सर, यसबारेमा अलिकति अझै कोइराला सरले त भनिहाल्नुभयो, अझ थप प्रश्न बनाइदिनुहोस् न।
यो जसरी हल्ला सुरु भएको छ नि यही वर्षदेखि हट्छ भने त्यो होइन। हट्नलाई अब जस्तो ऐनले नै भनेको छ 10 कक्षाको जाँच हुन्छ, परीक्षा हुन्छ, फाइनल परीक्षा हुन्छ भनेर भनेकै छ। त्यस कारणले परीक्षा कसले लिन्छ त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले, मन्त्रालयले टुङ्ग्याउँछ, यसले लिएला भनेर, क्षेत्रीय शिक्षाले लिएला अथवा अर्को चाहिँ हाम्रो राष्ट्रिय परीक्षा बोर्डकै कुनै कुनै युनिट बनेर लिएला होइन, अथवा अहिलेको एसएलसी परीक्षाले नै आउने वर्ष पनि काम गर्ला। त्यो चाहिँ व्यवस्थापनको तर्फबाट निश्चित हुन्छ, टुङ्गिन्छ। तर परीक्षा हुन्छ, 10 कक्षाको परीक्षा हुन्छ, 11 को पनि हुन्छ, 12 को पनि हुन्छ।
12 को नि हुन्छ, 12 को अन्तिममा आएपछि चाहिँ
अहिलेलाई
11 पनि हुन्छ म्याडम बोर्ड।
अहिलेको हुन्छ।
होइन होइन
भ्रम के छ भने सरकोलाई मैले थपेँ, 11 को हुन्न भन्ने छ, त्यसले यसले गर्दा बच्चाहरूमा खराब म्यासेज कम्युनिकेट भइरहेछ।
ओहो,
11 को पनि बोर्ड परीक्षा हुन्छ, लिनुपर्छ र हुन्छ।
होइन, अहिलेलाई 11 के अरे कक्षा 10मा 10 को जाँच पनि हुन्छ, कक्षा 11 को जाँच पनि हुन्छ,
एक्ज्याक्टली
हुन्छ।
कक्षा 12 को पनि हुन्छ।
12 को जाँच।
कोइराला सर, जस्तो शिक्षा ऐन 8औं संशोधन भइसके पछाडि अहिले चाहिँ यसले खास गरेर विद्यार्थी, अभिभावक र शिक्षकहरूको माग सम्बोधनमा कतिको चाहिँ यो ऐनले चाहिँ राम्रो काम गरेको छ? तपाईँले यो अलिकति कमजोरी पाटोलाई पनि औँल्याइदिनु होला यसमा छुटेको।
यसले होइन, यसको मैले कमजोरी भनेको त यस्तो रहेछ, ऐन नीति नियम कानुनहरू भनेको यसलाई कसरी हेर्नु पर्दो रहेछ खास गरी शिक्षामा। तपाईँको यो चाहिँ एउटा अनन्त निरन्तरता हो क्या, यो तपाईँको यो अनन्तसम्म निरन्तर रूपमा गइरहन्छ, परिवर्तन पनि निरन्तर रूपमा भइरहन्छ। तपाईँको चेन्जिङ स्पिड अफ लाइफ र टाइम भनेकै यही हो, यो बदलिरहन्छ। यसलाई जीवनको गतिले, तपाईँको समयको परिवर्तनको गतिले यसलाई बदल्ने भएकोले गर्दा यो बदल्नेको लागि त हामीले अनौठो रूपमा लिने हुँदैन।
हुन्छ, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। म रिमाल सरसँग थोरैमा बुझ्न चाहन्छु, यो जुन शिक्षा ऐन 8औं संशोधन भइसकेपछि यसले चाहिँ के गरेको छ भने कम्पनीमा दर्ता गरेर निजी स्कुल खोल्न नपाइने भनेर जुन कुराहरू चाहिँ उल्लेख गरेको छ र यो विषय चाहिँ अब अदालतले पनि अहिले चाहिँ त्यो नगर्नु भनेर उसमा पनि छ होइन, यो चाहिँ खास के हो?
वास्तवमा ऐनमा अलिकति अब विद्यालयहरूको जुन अनुमति स्वीकृतिको पद्धति छ, पहिलेको पद्धति परिवर्तन गर्न खोजिया हो। अब त्यसमा पहिले भएका स्कुलहरू हामीसँग छँदैछन्, कम्पनीका स्कुल छन्, यतातिर कम्पनीमा दर्ता भएका स्कुलहरू छन्, यतातिर चाहिँ सार्वजनिक गुठीमा दर्ता भएका स्कुल छन्, गुठीमा दर्ता भएका स्कुल छन्। हामीले प्रस्ताव गर्दाखेरि के गरेका थियौँ भने अलिकति अब साझेदारी यो खास गरी अब स्कुलहरू भनेको चाहिँ अलिकति यो कम्पनीमा मात्रै जान दिएर हुँदैन, त्यस कारणले यसलाई चाहिँ अलि अर्को ढङ्गले पनि हेर्नुपर्छ, अलि सहकारीको हिसाबले, अलि साझेदारीको हिसाबले पनि हेरेर जानुपर्छ भन्ने किसिमको सोचाइका साथ ऐनमा केही कुराहरू हामीले राखेर पठाएकै हो। र अहिले अबदेखि अबका दिनहरूमा संस्थागत विद्यालयहरू स्थापना गर्दाखेरि कम्पनीमा दर्ता भएर आउँदैनन्। अब चाहिँ सहकारीमा दर्ता भएर, के अरे उसमा चाहिँ सार्वजनिक गुठी अथवा शैक्षिक निजी गुठीमा दर्ता भएर मात्रै आउँछन्। अलिकति गुठी पद्धतिलाई विकसित गरेर अलि बढी सेवामूलक बनाउने गरी चाहिँ अहिलेको सन्दर्भले अघि बढाउन खोजेको छ। र कम्पनीमा भएका स्कुलहरू पनि अब यतातिर चाहिँ गुठीको पद्धति अनुसार आउँछु भन्ने चाहना उहाँहरूको भयो भने हामी तिनीहरूलाई आउने खालको बाटो खोलिदिने खालको कुरा चाहिँ यसमा समावेश छ। मलाई लाग्छ फेरिका परिवर्तनमा यसमा फेरि थप सुधार हुन्छ भन्ने पनि लाग्छ।
हुन्छ, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँ दुवैजनालाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद। धन्यवाद। अन्तिममा अब हाम्रो चाहिँ 37औं शिक्षा दिवस को सन्दर्भ छ अहिले। समृद्ध राष्ट्र निर्माणका लागि जीवन उपयोगी शिक्षामा लगानीको आदर्श वाक्यका साथ हामी शिक्षा दिवस मनाइरहेका छौँ। त्यसैले म सबै महानुभावहरूलाई, सबै अभिभावकलाई, सम्पूर्ण विद्यालयहरूलाई, सम्पूर्ण जिल्लाहरूलाई यो आदर्श वाक्यलाई कार्यान्वयन गर्न सक्ने गरी शिक्षा दिवस मनाऊ, यो वर्ष यस वाक्यका साथ हामी अघि बढौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामीले कुराकानी गर्यौं शिक्षा ऐन आठौं संशोधन विधेयक प्रमाणित भइसकेपछि यसले समग्र शिक्षा क्षेत्रमा सुधारका लागि कस्तो खालको भूमिका निर्वाह गर्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौं। त्यसका लागि शिक्षा मन्त्रालयका सहसचिव डाक्टर डिल्लीराम रिमाल हुनुहुन्थ्यो। यसै गरेर उच्च माध्यमिक शिक्षा परिषदका तत्कालीन सदस्य सचिव एवं शिक्षाविद नारायण कोइरालासँग आज हामीले रहेर कुराकानी गर्यौं। र यो ऐन संशोधन भइसकेपछि लगभग 17,000 अस्थायी शिक्षकलाई कि गोल्डन ह्यान्डसेक अथवा प्रतिस्पर्धाको एउटा मौका पनि मिलेको छ भने, त्यसै गरेर कम्पनीमा दर्ता गरेर निजी स्कुल खोल्न नपाइने र अब विद्यालय तह 12 कक्षासम्म हुने भन्ने कुरा महत्त्वपूर्ण यो ऐनमा रहेको छ। र आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ अतिथि र नयाँ विषयका साथमा हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।